कमरेडहरू, ब्युरो सदस्य कमरेडहरू, जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरू र यो जुलुस र कोण सभामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय जनसमुदायहरूमा म फणिन्द्र कार्कीको तर्फबाट र पार्टी जनगणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट विदेशी दलालहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सचेत युवा आन्दोलनको कदर गरौँ,
कदर गरौँ, कदर गरौँ।
अग्रगमनको दिशामा अघि बढौँ,
अघि बढौँ, अघि बढौँ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, वैदेशिक हस्तक्षेप बन्द गर,
रक्षा गरौँ, रक्षा गरौँ। बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्ट विदेशी दलालहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अग्रगमनको दिशामा अघि बढौँ, अग्रगमनको दिशामा अघि बढौँ, न्यायपूर्ण आन्दोलन जिन्दाबाद, समृद्ध नेपाल निर्माणमा अघि बढौँ,
अघि बढौँ, अघि बढौँ। अघि बढौँ, अघि बढौँ। जिन्दाबाद, जिन्दाबाद। अघि बढौँ, अघि बढौँ।
सङ्घीय जनगणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय जनगणतन्त्र नेपाल जिन्दाबाद, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, क्रान्तिकारी कम्यूनिष्ट पार्टी नेपाल जिन्दाबाद, धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अभिवादन। कमरेडहरू, हामी एउटा चुनौती र सम्भावनाको बीचमा उभिएर यहाँहरू बीचमा प्रस्तुत भइरहेका छौँ। हाम्रो पार्टीले भन्ने गरेको जनताका जुन समस्याहरू समाधान हुन सक्दैनन् तबसम्म यो विद्रोह जारी रहन्छ भन्ने कुरा हामीले पहिलादेखि नै भन्दै आएको कुरा हो। यो सङ्कटपूर्ण अवस्था भनौँ या यो सम्भावनापूर्ण अवस्थामा हामीहरू उभिएर यहाँहरूबीच प्रस्तुत हुँदै गर्दा जुन ढङ्गले हामीले भनेका थियौँ यो 72को संविधानले जनताका समस्या समाधान गर्न सक्दैन, जनताका हक अधिकार र जनजीविकाका समस्या समाधान गर्न सक्दैन र यो कालो संविधान हो, जनताको संविधान नआएसम्म यो चाहिँ जनताको जनविद्रोह जारी रहन्छ भनेर हामीले जुन ढङ्गले भनेका थियौँ त्यो एक हदसम्म चाहिँ अहिले आएर पुष्टि भएको अवस्था छ। त्यसैले यो जुन 72को संविधानले काम गर्न सकेन र युवाहरूले जुन खालको चाहिँ आफ्नो असन्तुष्टि जाहेर गरेर यहाँका संसदवादी दलहरूले जुन ढङ्गले भ्रष्टाचारमा चुर्लुम्म डुब्ने र आफ्ना आसेपासेहरूलाई चाहिँ एउटा खालको चाहिँ नै रवैया प्रस्तुत गर्न लगाए, त्यसको एउटा चाहिँ उत्कर्षको रूपमा चाहिँ युवाहरूले आन्दोलन गरे। तर यो युवाहरूको आन्दोलन पनि स्वतःस्फूर्त रूपमा भए पनि यहाँ चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूको जुन ढङ्गको यसमा हात रह्यो र सुशीला कार्कीलाई जुन ढङ्गले चाहिँ अहिले प्रधानमन्त्रीमा नियुक्त गरेर ल्याएका छन् त्यसले पनि जनताको समस्या समाधान गर्न सक्दैन भन्ने हाम्रो पार्टीको ठहर रहेको छ। कमरेडहरू र आदरणीय जनसमुदायहरू, अब हामीले अर्को आन्दोलनको तयारी गर्न पर्ने हुन सक्छ र यसका लागि पनि हामी सबै तयारी अवस्थामा रहनुपर्ने हुन्छ। हामीले यो आन्दोलनको, नयाँ आन्दोलनको स्वरूप, तयारीको स्वरूप सम्बन्धी हामीले यो चाहिँ एउटा चाहिँ कोण सभाको आयोजना गरेका छौँ। हामीले भन्ने गरेको कुरा के हो भने देशमा तीनवटा अवस्थाहरूको विद्यमानता छ, एउटा पश्चगमन, एउटा यथास्थितिवाद र अर्को अग्रगमन। पश्चगमन केही समयलाई टरे तापनि अहिलेको जुन जेनजी पुस्ताले जुन आन्दोलन गर्यो त्यो आन्दोलनलाई हाम्रो पार्टीले चाहिँ समर्थन गर्यो। तर यो आन्दोलनको पनि परिणाम के हुने भयो भने अन्ततोगत्वा यथास्थितिमा गएर चाहिँ यो आन्दोलन टुङ्गियो। त्यसैले यो अहिले जेनजी पुस्ताले जुन आफ्ना अधिकारहरू उठायो र एउटा केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई ल्याउने काम समेत त गर्यो, तर यसले जनताका हक अधिकार र युवाको भावनालाई सम्बोधन गर्न सक्दैन भन्ने हाम्रो पार्टीको ठम्याइरहेको छ। त्यसैले अब यो यथास्थितिवादबाट अग्रगमनतिर जानको लागि हाम्रो पार्टी क्रान्तिकारी कम्यूनिष्ट पार्टी नेपालले यो आन्दोलनको नेतृत्व गर्नेछ र अग्रगमनको दिशामा हाम्रो पार्टीले अगाडि बढाउनेछ। परिवर्तनलाई चाहिँ जनताका हक हित र अधिकार र युवाको भावनालाई यो पार्टीले मात्रै सम्बोधन गर्न सक्छ। यी जो रद्दीको टोकरीमा पुगेका संसदवादी पार्टीहरू एमाले, काङ्ग्रेस र माकेहरूलाई अब लाइट बालेर जनताले खोज्न पर्नेछ र अग्रगमन सम्पूर्ण यहाँहरूको बिचमा म राख्न चाहन्छु। र अर्को कुरा, म एउटा कानुनको विद्यार्थी भएको हैसियतले के भन्न चाहन्छु भने देश एउटा सङ्कटपूर्ण अवस्थामा छ। आन्दोलन नापेर र तौलेर हुँदैन भन्ने कुरा हो, तर पनि अहिले यसो हेर्दाखेरि के देखिन्छ भने घुमाई फिराई तिनै संसदवादीहरूलाई सर्वदलीय सरकारको रूपमा चाहिँ काहीँ न काहीँबाट जोड्ने अवस्था देखिन्छ। त्यसकारण युवा पुस्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि खबरदार गर्नुहोस्, तिनीहरूलाई अझै खबरदारी पुगेको छैन।
राज्यमा जुन ढङ्गको रवैया थियो त्यो रवैया फेरि पनि दोहोरिने स्थिति छ। राज्यको पुनर्संरचना हुने अवस्था छैन। त्यस कारणले यो यथास्थितिवादलाई तपाईँहरूले स्वीकार्न हुँदैन। अग्रगमनको पक्षमा फेरि आन्दोलनमा एकजुट हुनको लागि म आह्वान गर्दै हाम्रो पार्टीले जुन ढङ्गले यो चाहिँ कोर्ट सभाको रूपमा एउटा कार्यक्रम आयोजना गर्यो, यो भव्यतापूर्वक सम्पन्न भएको छ। जनताका हक अधिकारलाई हामी निरन्तर रूपमा यसै गरी उठाएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रममा उपस्थित हुनुहुने पार्टी।